Itagari Production.
मनै त हो सागरभन्दा गहिरो माया पनि त बस्न सक्छ। मनै त हो सागरभन्दा गहिरो माया पनि त बस्न सक्छ। मनै त हो युद्धभन्दा निष्ठुरी घृणा पनि त अट्न सक्छ। कसैका शब्दहरू सापट लिएर म इटागरे आजको कार्यक्रम सुरु गर्न चाहन्छु। म संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्थान र समय अनुसारको शुभ प्रभात, शुभ दिन, शुभ सन्ध्या र शुभरात्रि। The Itagare so अमेरिकाको पिट्सबर्ग पेन्सिल्भेनियामा उत्पादन भएर the Itagare official YouTube च्यानलबाट प्रसारण हुने एकमात्र साहित्यिक कार्यक्रम हो। हाम्रो कार्यक्रम साहित्यिक मात्रै नभएर हामीले नेपाली कला, गला, संस्कार र संस्कृतिलाई भोलि आउने पिँढीसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। हामीलाई विश्वास छ तपाईहरूको साथ, सहयोग, उत्साह र हौसलाले हामी अब आउने श्रृङ्खलाहरू अत्यन्तै सुन्दर बनाउँदै जानेछौँ। हामी विभिन्न स्रष्टाका सृजनाहरू तपाईहरू समक्ष प्रस्तुत गर्दछौँ। ओझेलमा रहेका प्रतिभाहरूलाई खोजेर तपाईहरू समक्ष ल्याउने, किताब या बन्द डायरीमा सीमित भएका सृजनाहरू मेरो आवाज मार्फत तपाईहरू समक्ष पुर्याउने हाम्रो जमर्को अथवा कोसिस रहिरहनेछ। पहिला नै मैले कसैका शब्द सापटी लिएर भनिसके, मनै त हो सागरभन्दा गहिरो माया पनि त बस्न सक्छ। मनै त हो युद्धभन्दा निष्ठुरी घृणा पनि त अट्न सक्छ। आज म विशेष गरी मनको कुरा गर्नेछु, तपाईको मनको, मेरो मनको र हामी सबैको मनको कुरा गर्नेछौँ। र मन भनेको एक शब्द हो। तपाई हामीले बुझ्नुपर्ने मन भनेको केवल एउटा शब्द हो, जुन शब्द चाहिँ तपाई हामी सम्पूर्ण एकदमै परिचित छौँ। मानिसको मन सबैभन्दा शक्तिशाली स्रोत हो, जसले चाहिँ विभिन्न भावनाहरू, विभिन्न कल्पनाहरू तपाईहरू समक्ष आउने। मन यस्तो चिज हो जसमा घाउ लाग्यो भने मनको घाउ कहिले पनि निको हुँदैन भनेर भन्ने गर्दछन्। बरु तपाईलाई हात गोडा अथवा शरीरमा चोट लाग्यो भने समय अनुसार ती घाउका खाल्डाहरू पुरिँदै जान्छन्, तर मनमा चोट लाग्यो भने कहिले पनि पुरिँदैन भन्ने गरिन्छ। आज विशेष गरी मनको सेरोफेरोमा रहेर तपाईको, मेरो र हामी सबैको मनको सेरोफेरोमा रहेर आजको यो श्रृङ्खला हामीले बनाइरहेका छौँ। अब भने म एउटा उपहार तपाईहरूलाई देखाउन चाहन्छु। मलाई जुन मैले गरिरहेको कामलाई एप्रिसिएट गरेर सनसाइन टाइकन्डो एकाडेमीले टोकन अफ लभ पठाइदिनु भएको रहेछ। तपाईले सम्झिनुभयो, यो टोकनको योग्य लायक सम्झिनुभयो, त्यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु सनसाइन टाइकन्डो एकाडेमी र उहाँका CEO Shri Kaushila खनालज्यूलाई। सनसाइन टाइकन्डो एकाडेमीको अलिकति म कुरा गरिहाल्छु। अहिले सामाजिक सञ्जालहरूमा हाम्रा नानीहरू छ्यापछ्याप्ती भइरहेका बेला सनसाइन टाइकन्डो एकाडेमीले खेलकुद, नृत्यहरू तपाई मेरा र हामी सबैका नानीहरूलाई प्रशिक्षण दिँदै आइरहेको छ र तपाईको महान कार्यको लागि हामी सम्पूर्ण इटागरे टिम धन्यवाद दिन चाहन्छौँ र सेल्युट गर्न चाहन्छौँ। आउँदा दिनहरूमा यस्तै यस्तै प्रगति हुँदै जाउन्, यो हाम्रो कामना हो। तपाईहरूलाई हामीलाई हेरिरहनुहुने तपाईहरू कोही यदि तपाईहरूका नानीहरू आइप्याडमा मात्रै नरहुन् अथवा सामाजिक सञ्जालहरूमा मात्रै नरहुन्, केही सिकुन्, केही जानुन् र भविष्यमा केही गरून् भन्ने चाहनुहुन्छ भने सनसाइन टाइकन्डो एकाडेमी जहिले पनि तपाईलाई साथ सहयोग, सनसाइन टाइकन्डो एकाडेमी जहिले पनि तपाईलाई साथ सहयोग दिन तत्पर रहेको कुरा मैले बुझेको छु। तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना ससानादेखि लिएर ठुला ठुला बालबालिकाहरूलाई पनि विभिन्न जीवनमा उपयोगी सिपहरू सिकाउन सक्नुहुन्छ भन्दै आज म आजको यस श्रृङ्खलाको पहिलो सृजना तपाईहरू समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। र यो सृजना आजको यस श्रृङ्खलामा म मेरो आफ्नै एउटा पुरानो गजलबाट सुरु गर्न चाहन्छु र विश्वास छ तपाईहरूले अवश्य पनि मन पराइदिनुहुनेछ भनेर।
र गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। आफ्नो मन झिकी कतै फाल्न पनि सकिएन, आफ्नो मन झिकी कतै फाल्न पनि सकिएन, फाटेको छ जताततै टाल्न पनि सकिएन, आफ्नो मन झिकी कतै फाल्न पनि सकिएन। सुन भए औँठी हजुर चाँदी भए रेजी, सुन भए औँठी हजुर चाँदी भए रेजी, धातु सरी मनलाई ढाल्न पनि सकिएन, फाटेको छ जताततै टाल्न पनि सकिएन। चामल भए पिठो हजुर पिठो भए रोटी, चामल भए पिठो हजुर पिठो भए रोटी, पिठो सरी मनलाई चाल्न पनि सकिएन, फाटेको छ जताततै टाल्न पनि सकिएन। जाडोलाई उनी हजुर दाउरा भए धुनी, जाडोलाई उनी हजुर दाउरा भए धुनी, दाउरा सरी मनलाई बाल्न पनि सकिएन, फाटेको छ जताततै टाल्न पनि सकिएन, आफ्नै मन झिकी कतै फाल्न पनि सकिएन। यो मेरो आफ्नै पुरानो गजल थियो, तपाईहरू समक्ष प्रस्तुत गरिसकेको छु। अब म अलिकति मनको कुरा गर्नेछु। अघि पनि भनिसके, तपाईको मन, मेरो मन र हामी सबैको मन, हामी सम्पूर्णलाई जीवनमा प्रगति गराउने अथवा अधो उन्नति गराउने भनेको हाम्रो मन नै हो। हामीले हाम्रा मनमा विभिन्न विचारहरू आउन सक्छन् र कतिपय विचारहरू सकारात्मक हुन सक्छन्। सकारात्मक विचार हामीले हाम्रो मनमा लियौँ भने त्यसले जीवनमा जहिले पनि तपाईलाई अघि बढाएर लिएर जान्छ। र तपाईका मनमा नकारात्मक विचारहरू पनि आउन सक्छन्। ती नकारात्मक विचारहरूले तपाईको, मेरो र हामी सबै कसैको पनि भलो गर्दैन। र भन्ने गरिन्छ, सकारात्मक सोचहरू मनमा राखौँ, नकारात्मक सोचहरू हाम्रो मनदेखि सदा सदाका लागि फालिदिउँ। त्यसो गर्यौँ भने हामी कसैको आँखामा राख्दा पनि नबिजाउने व्यक्तित्व बन्न जान्छौँ अथवा बन्दछौँ। हामी न कसैको मन दुखाउँछौँ, न कसैको भावनामाथि खेलबाड गर्छौँ। एकदम चञ्चल स्वच्छ मन हामीमा छ भने हामी जीवनमा कहिले पनि नैराश्यतापूर्ण जीवन बिताउनु पर्दैन र कहिले पनि कसैको अगाडि शिर झुकाउनु पर्दैन। र त्यसैले आज हामी भन्न चाहन्छौँ कि सबै संसारभरिका मान्छेहरूको मन कोमल होस्, सुन्दर होस्, सुशील, सकारात्मक सोच राखोस् र भविष्यमा प्रगति गर्दै जाओस् भन्ने कामना गर्न चाहन्छु। अबलाई भने म अर्को सृजना फेरि उठाउन चाहन्छु। हामी चेतनशील प्राणी मान्छे हौँ, तिनै हामी मान्छेहरूका विभिन्न स्वभावहरूले गर्दा, विभिन्न आचार विचारहरूले गर्दा एक मान्छेले अर्को मान्छेलाई दुःख दिइरहेको छ, पीडा दिइरहेको छ र उसको मन दुखाइरहेको छ। अब मान्छे सम्बन्धी नै एउटा मिठो गजल जितेन मुस्कानज्यूले लेख्नु भएको यो गजल हाल अहिले उहाँ नेपालमा हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। र यो गजल सरासर तपाईहरू समक्ष मैले प्रस्तुत गर्ने अनुमति लिन चाहे। मान्छेले मान्छे हेप्छन् र त टुक्रा टुक्रा हुन्छ, मान्छेले मान्छेले मान्छे हेप्छन् र त टुक्रा टुक्रा हुन्छ, बदनामी मुहारमा छेप्छन् र त टुक्रा टुक्रा हुन्छ। अरूको रोटी हजारौं चोटि खोसेर, अरूको रोटी हजारौं चोटि खोसेर आफ्नो मात्र चेप्छ र त टुक्रा टुक्रा हुन्छ, बदनामी मुहारमा छेप्छ र त टुक्रा टुक्रा हुन्छ। नहुनेले भएको धाक दिँदै मुहारमा, नहुनेले भएको धाक दिँदै मुहारमा, सम्पत्तिको चिप्लो लेप्छन् र त टुक्रा टुक्रा हुन्छन्, बदनामी मुहारमा छेप्छन् र त टुक्रा टुक्रा हुन्छन्। अब म गजलको अन्तिम शेरमा छु। नाच्दै उभिएर हाँस्दै, नाच्दै उभिएर हाँस्दै तिनीहरू नै गल्लीमा, नाच्दै उभिएर हाँस्दै तिनीहरू नै गल्लीमा, सधैँ अरूलाई सेप्छन्, सधैँ अरूलाई सेप्छन् त टुक्रा टुक्रा हुन्छ, मान्छेले मान्छे हेप्छन् र त टुक्रा टुक्रा हुन्छ, बदनामी मुहारमा छेप्छन् र त टुक्रा टुक्रा हुन्छ। धन्यवाद दिन चाहन्छौँ हामी यो मिठो सृजनाको लागि जितेन मुस्कानज्यूलाई। तपाईँले गजलमा व्यक्त गरे जस्तै हामी मान्छे भएर मान्छेलाई हेपिरहेका हुन्छौँ, हामीले मान्छे भएर मान्छेको मन दुखाइरहेका हुन्छौँ, हामी मान्छे भएर मान्छेलाई विभिन्न प्रकारका दुःखहरू दिइरहेका हुन्छौँ। आफू ठुलो ठालु भएर अरूलाई सानो सम्झिरहेका हुन्छौँ। तर मान्छे त आखिर मान्छे एउटै हो, कोही ठुलो कोही सानो कहिले पनि हुन सक्दैन। हुन सक्छ समय र परिस्थिति अनुसार तपाईँ अलिकति आर्थिक रूपमा माथि हुनुहुन्छ होला, अलिकति सामाजिक रूपमा माथि हुनुहुन्छ होला। यो भन्नुको अर्थ यो होइन कि तपाईँ मात्र मान्छे हो, तपाईँ भन्दा निम्न वर्गका मान्छेहरू होइनन् भन्ने प्रकारको विचार तपाईँ मेरो र हामी सम्पूर्णको मनबाट फाल्यौँ भने हामी कसैको पनि मन दुखाउँदैनौँ र कसैको पनि मन दुख्ने छैन। यदि कसैको मन दुखेन भने संसारमा दुःख भन्ने कुरो आउँदै आउँदैन जस्तो लाग्छ मलाई। मनमा विभिन्न प्रकारका विचारहरू आउँछन्, कोही सकारात्मक कोही नकारात्मक। मैले अघि पनि भनिसकेँ, यदि तपाईँ सकारात्मक सोच लिएर जीवनमा अगाडि बढ्नुहुन्छ भने जहिले पनि तपाईँको जीवनमा सुखै सुख हुनेछ, कसैको मन दुख्ने छैन, कोहीसँग तपाईँको रिस राग छल कपट हुने छैन भन्ने कुरा नै हो। अब यो अर्को सृजना फेरि पनि अर्को गजल तपाईँहरू समक्ष प्रस्तुत गर्ने बेला भइसकेको छ। यो गजल नरेश रोकाहाज्यूले लेख्नु भएको छ। स्याङ्जा निवासी हुनुहुन्छ, नेपालको स्याङ्जामा निवासी हुनुहुन्छ र हाल UAI भनेर लेख्नु भएको छ। र यो गजल मैले सामाजिक सञ्जालबाट साभार गरेको हुँ र तपाईँहरू समक्ष यो गजल सरासर म प्रस्तुत गर्न लागिरहेको छु। युग फेरियो फेरिएन तिम्रो नजर उस्तै देख्छु, युग फेरियो युग फेरियो फेरिएन तिम्रो नजर उस्तै देख्छु, उही स्पर्श दिलको आगो प्यासी अधर उस्तै देख्छु, युग फेरियो फेरिएन तिम्रो नजर उस्तै देख्छु। हिँड्ने बाटो फेरिएछ गोरेटो थियो सडक किन्यौ, हिँड्ने बाटो हिँड्ने बाटो हिँड्ने बाटो फेरिएछ गोरेटो थियो सडक किन्यौ, आफ्नो अझै बाटो त्यही गाउँको इजहर उस्तै देख्छु, उही स्पर्श दिलको आगो प्यासी अधर उस्तै देख्छु। किन्यौ हजार खुसी अनेक मन चाहिँ के गर्यौ नि, किन्यौ हजार खुसी अनेक मन चाहिँ के गर्यौ नि, किन्यौ हजार किन्यौ हजार किन्यौ हजार खुसी अनेक मन चाहिँ के गर्यौ नि, रङ्गिने छ माया बिक्ने तिम्रो सहर उस्तै देख्छु, रङ्गिन छ माया बिक्ने तिम्रो सहर उस्तै देख्छु, उही स्पर्श दिलको आगो प्यासी अधर उस्तै देख्छु। रहर भो हाँस्न मलाई तिमी खुसी उधाइरहे, रहर भो हाँस्न मलाई तिमी खुसी उधाइरहे, पीडा लुकाई हाँसी हिँड्ने तिम्रो सफर उस्तै देख्छु, उही स्पर्श दिलको आगो प्यासी अधर उस्तै देख्छु। म अब गजलका अन्तिम शेरहरूमा छु। कहिले पो फेरिन्थ्यो र तलाउमा जम्ने पानी, कहिले पो फेरिन्थ्यो र तलाउको जम्ने पानी, सङ्लो प्रीत नअडिने दिलको बगर उस्तै देख्छु, युग फेरियो फेरिएन तिम्रो नजर उस्तै देख्छु, उही स्पर्श दिलको आगो प्यासी अधर उस्तै देख्छु। धन्यवाद दिन चाहन्छौँ हामी स्रष्टालाई, तपाईँको मिठो सृजना हामीले हाम्रो यस कार्यक्रममा वाचन गर्ने अवसर पायौँ। र स्रष्टाले भने झैँ तपाईँ हामी मान्छे जति धोए पनि, मान्छे जति नुहाए पनि तपाईँको मेरो र हामी सबैको मनस्थिति कहिले पनि पखालिएन, हाम्रो मनस्थिति कहिले पनि फेरिएन, हाम्रो मनस्थिति हाम्रो मन कहिले पनि सङ्लो भएन। हिजो जस्तो थियो आज त्यस्तै छ र भोलि त्यस्तै हुने सम्भावनाहरू हामीले देखिरहेका छौँ र स्रष्टाले पनि त्यही कुरो व्यक्त गर्नुभएको छ। र हामी आज यति भन्न चाहन्छौँ कि तपाईँको मन एकदमै चञ्चल होस्, तपाईँको मन सफा होस्। तपाईँको मन चञ्चल र तपाईँको मन सफा छ भने अरू सबैको मन चञ्चल हुन सक्छ, सफा हुन सक्छ। तर तपाईँले आफूदेखि सुरुवात गर्नुहोस्, तपाईँको मन सफल होस्, चञ्चल होस्, तपाईँको घर परिवारको होस्, तपाईँको छरछिमेकको होस्, तपाईँको देशको होस् र सम्पूर्ण संसारकै मन सफा हुन सक्छ भन्न चाहन्छु म। आजको यस श्रृङ्खलाको बसाइमा तपाईँहरू सम्पूर्णलाई म एकछिन फाइन रेस्टुरेन्ट एन्ड बारतर्फ लिएर, फाइन रेस्टुरेन्ट एन्ड बारको यो तपाईँ मेरो यात्रा पछाडि फेरि पनि म आजको यस कार्यक्रमतर्फ नै फर्कन चाहे। इरीमा एउटा नेपाली इन्डियन तपाईले सोचे जस्तो, तपाईले चाहे जस्तो, तपाईले खोजे जस्तो खाना खाने ठाउँ हो फाइन रेस्टुरेन्ट एन्ड बार। यदि तपाईहरू इरी जाँदै हुनुहुन्छ भने अवश्य पनि निस्केर एकचोटि त्यहाँको खाना खाएर हेर्नुहोस्। आजको यस श्रृङ्खलामा अझै पनि म सरासर तपाईहरूलाई सृजना नै सुनाउने जमर्को गरिरहेको छु र फेरि पनि मैले अर्को सृजना मेरो हातमा लिइसकेको छु र यो सृजना मैले जुनकिरी नामक गजल संग्रहबाट तपाईहरू समक्ष प्रस्तुत गर्नलाई साभार गरेको छु र गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। तिमीले जित्यौ मेरो हार भयो, तिमीले जित्यौ, तिमीले जित्यौ, तिमीले जित्यौ मेरो हार भयो, खै किन यस्तो बारम्बार भयो। तिमीले जित्यौ मेरो हार भयो, तिमीले जित्यौ मेरो हार भयो, खै किन यस्तो बारम्बार भयो। तिमीले जित्यौ मेरो हार भयो, तिमीले जित्यौ, तिमीले जित्यौ मेरो हार भयो, खै किन यस्तो बारम्बार भयो। माया गर्नेले नै अनायासै दिएको, माया गर्नेले नै अनायासै दिएको, धोका पनि मिठो उपहार भयो, खै किन यस्तो बारम्बार भयो। यो दुनियाँ पनि कति स्वार्थी छ, यो दुनियाँ पनि कति स्वार्थी छ, यो दुनियाँ पनि, यो दुनियाँ पनि कति स्वार्थी छ, मुना मदन बीच पनि मारामार भयो, खै किन यस्तो बारम्बार भयो। सँगै जिउने सँगै मर्ने भन्नेले, सँगै मर्ने सँगै जिउने भन्नेले, सँगै जिउने सँगै मर्ने भन्नेले, दो बाटोमा छोड्ने संस्कार भयो, खै किन यस्तो बारम्बार भयो। म अब गजलका अन्तिम शेरमा छु। तिम्रो साथ हुँदा रमाउने मान्छे, तिम्रो साथ हुँदा रमाउने मान्छे, तिमी नहुँदा बिरानो संसार भयो, तिमीले जित्यौ मेरो हार भयो, तिमीले जित्यौ मेरो हार भयो, खै किन यस्तो बारम्बार भयो, खै किन यस्तो बारम्बार भयो। स्रष्टालाई हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईको यो मिठो सृजना हाम्रो द इटागरे सोमा वाचन गर्ने अवसर हामीलाई मिल्यो। यस गजलमा पनि स्रष्टाले मानिसको मन फेरिएको, मनमा विभिन्न प्रकारका सोचहरू आएको, मनमा विभिन्न प्रकारका भावनाहरू उत्पन्न भएको कुराहरू व्यक्त गर्नुभएको छ। जब मान्छेले हेलचेक्राइ गर्छ, जब मान्छेले आफ्नो मात्र स्वार्थ सोच्छ, तब मान्छेले अरूको निमित्त सोच्न छोड्छ र अरू मान्छेलाई आफू तुल्य गन्दैन र उसले जहिले पनि अरू मान्छेलाई दुःख दिइरहेको हुन्छ, मन दुखाइरहेको हुन्छ र यो नगरौँ भन्ने चाहना हामी सम्पूर्णको हो। र अब म फेरि पनि तपाईहरू समक्ष अलिकति मनकै कुरा गर्न चाहन्छु। तपाईको मन, मेरो मन र हामी सबैको मन। जब एउटा बच्चा जन्मन्छ उसको मन स्थिर रहन्छ। जब एउटा बच्चा जन्मन्छ उसको मन स्थिर रहन्छ। जब त्यसले ठूलो हुन्छ, दिमागमा, त्यस बच्चाको दिमागमा धुलोहरू पस्न सक्छ, मैलाहरू पस्न सक्छ, फोहोरहरू हुन सक्छ, फोहोरहरू हुन सक्छ र हामीले त्यस बच्चाको मनस्थितिलाई उमेर अनुसार मैलिएको मनलाई सफा पार्ने कोसिस गर्न सक्नु पर्दछ। तपाईलाई एउटा म उदाहरण दिन चाहन्छु। यदि तपाईले कुनै पनि सागर बीच धमिलो सागर छ भने त्यहाँनिर सागरभित्रको गहिराईमा के छ भन्ने कुरा अवश्य पनि देख्न सक्नुहुन्न। त्यसरी नै तपाईको मन नै मैलो छ भने, तपाईको मनमा विभिन्न प्रकारका विकारहरू उत्पन्न भएका छन् भने तपाईको मनले कहिले पनि शुद्धता पाउन सक्दैन अथवा केही चिज पनि देख्न सक्दैन, किनकि तपाईको मन फोहोरले ढाकिसकेको हुन्छ। जसरी एउटा सागरमा छाल आउँछ, छाल आए पछाडि सबै मैलाहरू सागरको सबैभन्दा तल्लो भागमा पुगेर पानी सङ्लिन्छ। त्यस पछाडि हामी सागरको गहिराईमा रहेका हरेक वस्तुहरू देख्न सक्छौँ। त्यसरी नै जब हाम्रो मनमा विभिन्न प्रकारका छालहरू ल्याएर शुद्ध बनाउन सक्छौँ, तब हामीले हाम्रो मनभित्र सबैका लागि सकारात्मक सोच्न सक्छौँ, सबैका लागि सद्गुण सद्भाव राख्न सक्छौँ र कसैको मन पनि हामीले दुखाइरहेका हुँदैनौँ। अब यसरी नै अब म फेरि पनि दुईटा लाइनहरू म तपाईहरू समक्ष प्रस्तुत गर्न चाहे। मैले यो लाइनहरू हाम्रा पहिलेका भूतपूर्व युवराज पारस शाहको फेसबुकमा देखेँ। मैले यी लाइनहरू पढ्ने बित्तिकै मलाई अत्यन्तै मेरो मन छोयो र मलाई लाग्यो यो कुरा तपाईँहरू समक्ष म प्रस्तुत गर्नेछु, तपाईँहरू समक्ष बाँड्नेछु ताकि तपाईँको पनि मन छुन सकोस्। सबै मान्छेको मन धमिलो हुँदैन, सबै मान्छे नराम्रो हुँदैन। कहिलेकाहीँ त तेल सकिएर पनि दियो निभेको हुन सक्छ, कहिलेकाहीँ त तेल सकिएर पनि दियो निभेको हुन सक्छ। हरेक समय हावाको मात्र दोष हुँदैन। यो मिठो भनाई तपाईहरू समक्ष मैले प्रस्तुत गरिसकेको छु। अबलाई भने आजको यस श्रृङ्खलाको अन्तिम सृजना तपाईहरू समक्ष प्रस्तुत गर्ने बेला भइसकेको छ र अन्तिम सृजना पनि मैले गजल नै लिएको छु। आजको यो अन्तिम सृजना तपाईहरू समक्ष सामाजिक सञ्जालबाट साभार गरेर तपाईहरू समक्ष लिएर आइसकेको छु र यो गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। हराएको मेरो मान्छे देख्नुभयो भने कतै, हराएको हराएको मेरो मान्छे देख्नुभयो भने कतै, मलाई खबर गर्नुहोला भेट्नुभयो भने कतै। हराएको मेरो मान्छे देख्नुभयो भने कतै, मलाई खबर गर्नुहोला भेट्नुभयो भने कतै। खोज्नुहोला सहरको भिडहरू छिचोलेर, खोज्नुहोला सहरको भिडहरू छिचोलेर, नेपाल बन्द गरी बाटो रोक्नुभयो भने कतै, मलाई खबर गर्नुहोला भेट्नुभयो भने कतै। जसरी नै उनको घरमा यो खबर दिनुहोला, जसरी नै यो खबर उनको घरमा दिनुहोला, काठमाडौँमा पाइलाहरू टेक्नुभयो भने कतै, मलाई खबर गर्नुहोला भेट्नुभयो भने कतै। सहरिया स्वभावकी घमण्डी हो भन्नुहोला, सहरिया स्वभावकी घमण्डी हो भन्नुहोला, रेडियोमा विज्ञापन लेख्नुभयो भने कतै, मलाई खबर गर्नुहोला भेट्नुभयो भने कतै, मलाई खबर गर्नुहोला भेट्नुभयो भने कतै, हराएको मेरो मान्छे देख्नुभयो भने कतै। यो मिठो सृजनाको लागि स्रष्टा जो कोही जहाँ काहीँ भए पनि आभार व्यक्त गर्न चाहन्छौँ। यो हाम्रो आजको यस श्रृङ्खलाको अन्तिम गजल थियो, मैले तपाईहरू समक्ष प्रस्तुत गरिसकेँ। हुन सक्छ यस गजलमा स्रष्टाले कसैको मन दुखेर आफूदेखि टाढा भएको हुन सक्छ र आफूले मनमा सजाएको, आफ्नो मन मुटुमा राखेको मान्छेले तपाईले कतै देख्नुभयो भने हामीलाई अथवा मलाई खबर दिनुहोस् भन्ने खालको अत्यन्तै मिठो सृजना थियो, मैले प्रस्तुत गरिसकेको छु। र अब तपाईहरू सम्पूर्ण दर्शकहरूले हामीलाई हेरेर बसिराख्नु भएको छ र यसरी नै हामीलाई हेरिराख्नुहोला। हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पनि पठाउनुहोला। तपाईहरूका सल्लाह सुझाव र प्रतिक्रिया अनुरूप, तपाईहरूको इच्छा र चाहना अनुरूप हामी आउँदा श्रृङ्खलाहरू तपाईहरू समक्ष निर्माण गरेर लिएर आउने नै छौँ। र अब जाँदा जाँदै आजको यस श्रृङ्खलाबाट म लगायत सम्पूर्ण हाम्रो इटागरे टिम तपाईहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छौँ, हामी बिन्ती गर्न चाहन्छौँ। हामी मानिस भएर संसारमा जन्मिएपछि हामी कोही पनि मानिसहरूको मन नदुखोस्। माया मायाले भरिएको मनको सागर कहिले पनि नसुकोस्। जुनी जुनी जिउने भनेर गाँसिएका सम्बन्धहरूका गाँठाहरू कहिले पनि नफुकोस् भन्दै तपाईहरू यो कोरोनाको महामारी नेपाल, भारत र विभिन्न संसारका मुलुकहरूमा छरिएर एकदमै अहिले दयनीय अवस्थाहरू पनि विभिन्न राज्यहरूमा देखिरहेका छौँ र हामी हरेक श्रृङ्खलामा भन्छौँ र आज पनि हामी त्यही भन्न चाहिरहेका छौँ। तपाईहरू जहिले पनि व्यस्त रहनुहोस्, तपाईहरू जहिले पनि मस्त रहनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईहरू सबै सधैँ नै स्वस्थ रहनुहोस्। तपाईहरू आफू बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। तपाईहरूको एकजनाको हेलचेक्राइले गर्दा हजार मान्छेहरूको ज्यान जान सक्छ, हजार मान्छेहरूको मन दुख्न सक्छ, हजार मान्छेहरूको नाता र सम्बन्ध टुट्न सक्छ। त्यसैले एकदमै सतर्कता अपनाएर आफू सुरक्षित रहेर अरूलाई पनि सुरक्षित बनाऊ भन्दै आज म लगायत सम्पूर्ण इटागरे टिम बिदा लिन चाहन्छौँ। फेरि अर्को श्रृङ्खलामा विभिन्न स्रष्टाहरूका सृजनाहरू लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।
इटाघरि, इटाघरि,